यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, आजका प्रमुख अतिथि मेरा आदरणीय गुरु प्राध्यापक डाक्टर कृष्णबहादुर थापा सर, मञ्चमा आसीन आदरणीय व्यक्तित्व र उपस्थित सम्पूर्ण व्यक्तित्व दाजुभाइ दिदीबहिनीहरू, र सबभन्दा पहिला यो मेरो दृष्टिमा इस्लाम यो साह्रै राम्रो शब्दसहित एक दिने यो गोष्ठी इस्लामी सङ्घ नेपालले राख्नुभयो र हामीलाई पनि यस किसिमको बोल्ने र सहयोग गर्ने वातावरण दिनुभयो। यसको लागि आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्छु। र यो कार्यक्रमले कतिपय नयाँ साथीहरूसँग परिचय हुने मौका मिलेको छ, पुराना साथीहरूसँग नवीकरण गर्ने अवसर मिलेको छ र धेरै कुराहरू सिक्ने र आफ्नो मनमा लागेका कुराहरू भन्ने अवसर पनि मिलेको छ। त्यसैले आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र व्यक्तिगत तर्फबाट र म नेपाल इतिहास सङ्घको अध्यक्षको हैसियतले मेरो सम्पूर्ण टिमको तर्फबाट आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद। र वास्तवमा मलाई यो नयाँ यस किसिमको कार्यक्रममा म पहिलोचोटि आइरहेको छु कि आफ्ना कुरा मजाले भन्न पाइने, मनमा लागेको कुरा भन्न पाइने, गाउँको कुरा भन्न पाइने, यो साह्रै राम्रो कार्यक्रम, गाउँको कुरा मनको कुरा भन्न पाइने, किनभने यसअघि एउटा निश्चित विषय दिइन्थ्यो, त्यसैमा आधारित रहेर बोल्न पर्थ्यो कि त्यो बाहेक अलिकति पृथक कार्यक्रम मलाई साह्रै रमाइलो र मजा लागिरहेको छ। र वास्तवमा यो संसारमा धेरै धर्महरू प्रचलित छन्, त्यसमध्ये केही धर्महरू जस्तो इसाई मसीह भन्ने इसाई धर्म, त्यस्तै गरेर गौतम बुद्धबाट बुद्ध धर्म, त्यस्तै गरेर चाहिँ जोरेस्टर भनेर चाहिँ को व्यक्तिगत नामबाट जोरेस्टी, अनि यहुदा जातिहरूबाट यहुदी जस्तो विभिन्न व्यक्तिबाट जातिबाट धर्मको नाम छ। तर यो इस्लाम धर्म र हिन्दू धर्म यस्तो धर्म हो, व्यक्ति र कुनै जातिसँग सम्बन्धित छैन। यो मिल्दोजुल्दो मैले देखेको छु एउटा प्रसङ्गमा। र अर्को एउटा यहाँ धेरै साथीहरूले भनिसक्नु भएको छ, नेपाल धार्मिक सहिष्णुता भएको देश हो। यहाँ धेरै खाले धेरै धर्म मान्ने साथीहरू हुनुहुन्छ, तर मिलेर बस्नु भएको छ, हामी मिलेर बसेका छौँ भन्ने प्रसङ्ग यहाँ चाहिँ जोडिसक्नु भएको छ। एकजना साथी जसले यही विषयमा पिएचडी गर्नुभएको रहेछ, मैले नेपाली राम्रो बोल्दिनँ भन्नुभयो, तर साह्रै राम्रो नेपाली उहाँले बोल्नुभयो। हेर्नुहोस् है, साह्रै राम्रो नेपाली उहाँले बोल्नुभयो, कस्तो मिलाएर भन्नुभएको थियो। र इस्लाम धर्मको बारेमा र इस्लाम धर्मका अनुयायीहरूले मान्ने बारेमा, मान्ने विषयवस्तुको बारेमा साह्रै राम्रो प्रस्तुत गरेर उहाँले जान्नु भएको छ। मैले त्यो बुझेको छु। जस्तो अरबी भाषामा इस्लाम शब्दको अर्थ आदेश मान्नु, आज्ञा पालन गर्नु भन्ने छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। ईश्वरीय आदेशहरू मान्ने गरिने त्यो इस्लाम धर्म हो भनेर चाहिँ उहाँले भन्नुभएको छ। र मैले के बुझेको भने ठुलो मान्छेले भनेको मान्ने, आज्ञाकारी हुने आफैमा त्यो अनुशासित हुन्छ र त्यो जो व्यक्ति अनुशासित हुन्छ त्यो मान्छे सफल पनि हुन्छ। त्यसैले मैले बुझेको इस्लाम धर्मका मान्छेहरू अनुशासित र इमान्दार हुन्छन्, मेरो बुझाइ त्यो हो। मैले यहाँ यो कुरा जोड्न खोजेको। र सँगसँगै अलिकति थोरै यो प्रसङ्ग जोडौँ। उपासना गर्ने जस्तो नमाज पढ्ने, प्रार्थना गर्ने भनेको छ, आखिर ईश्वरका प्रति प्रार्थना गर्ने हो। त्यस्तै गरेर जकात दान गर्ने भन्ने शब्द छ, मैले यो टिपेको छु। त्यस्तै गरेर रोजा उपासना बस्ने भनेको छ, अनि आएर हज गर्ने भनेको छ, प्रार्थना गर्ने अथवा चाहिँ त्यसको लागि उपासना गर्ने, जाने, कहाँ मक्का जाने, मदिना जाने, यी कुराहरू छन्। भने यसबाट के बुझ्नु पर्यो भने दान दिनु भन्नु भनेको ईश्वरका प्रति समर्पित हुनुपर्छ भन्नुको मतलब त व्यक्ति अनुशासित हुने हो नि त।
स्वयंमा अनुशासित हुने हो, आज्ञाकारी हुने हो। र अनुशासित भयो भने, आज्ञाकारी भयो भने मलाई लाग्छ त्यो व्यक्ति सफल हुन्छ। र मैले यो पनि समुदायमा धेरै सफलताको चाहिँ लक्षण देखेको छु, पाएको छु। र मैले यो सँगसँगै यो कुरा भन्न खोजेको र धेरै साथीहरूले यहाँ भनिसक्नु भएको छ कि नेपालको सन्दर्भमा काठमाडौँ मात्रै होइन, बाहिर पनि धेरै मस्जिदहरू छन्। इस्लामिक धर्म मान्ने धेरै मान्छेहरू उपत्यकामा मात्रै होइन, बाहिर पनि अथवा उपत्यकाभन्दा बाहिरका विभिन्न पहाड मधेसका जिल्लाहरूमा छन्, मान्छन्। र मैले काठमाडौँको प्रसङ्गमा अहिले एकजना सरले भनिसक्नु भएको छ, काठमाडौँको इन्द्रचोकमा यो के आकाश भैरवको मन्दिर अगाडिपट्टि इस्लाम धर्म मान्ने मान्छेहरू बस्नुहुन्छ। र यहाँ राजदरबारको अगाडि मस्जिद छ। यसो के बुझ्नु पर्यो भने नेपालमा इस्लामिकहरूको निम्ति सम्मानित ठाउँ छ यो कि या। र यसो के चाहिँ बुझ्नुपर्छ भनेदेखि सँगसँगै मैले त के बुझेँ भने इस्लामिकहरू यो कस्मेटिकको व्यापार गर्ने, श्रृङ्गारका चाहिँ सामानहरू व्यापार गर्ने, अलिकता चाहिँ तपाईँको सम्पन्न परिवार, सम्पन्न व्यक्तित्व भन्ने पनि मेरो बुझाइ हो। किनभने कस्मेटिक व्यापार गर्ने मान्छेले गर्न सक्दैन, हेर्नुहोस्, श्रृङ्गारका सामानको व्यापार गरिब व्यक्तिहरूले गर्न सक्दैन, सम्पन्न मान्छेहरूले गर्न सक्छ। भन्नाले आफैमा सम्पन्न पनि हुन्छ। सँगसँगै चाहे त्यो ऋण लिएरै पनि नहोस्, तिर्छ तपाईँले कमाएर, तर इमान्दार हुन्छ नि त, किनभने उसको धर्ममा आफैमा इमान्दारिताको भावना छ। र यो अगाडि प्रसङ्ग आइसकेको छ कि विभिन्न पेसा व्यवसाय का लागि शासकहरूले विभिन्न मान्छेहरूलाई लिएर आए अथवा त्यो व्यवस्था बसोबास गराए। त्यही सिलसिलामा अहिले हाम्रो मदना प्रसिद्धीले पनि भन्नुभयो, विभिन्न पेसा व्यवसायहरूमध्ये इस्लामिक चाहिँ मान्छेहरू पनि मैले भने श्रृङ्गारका सामान अथवा कस्मेटिक व्यापार गर्नका लागि ल्याइएको राखिएको व्यवस्था गर्न मिलेको। हामीले यो मात्रै नबुझौँ कि हतियारको सामान मात्रै बनाउने हो इस्लामिकहरू, होइन, कस्मेटिक सामान पनि बनाउने अथवा कस्मेटिक व्यापार पनि उहाँहरूले गर्ने हो भन्ने, अथवा चाहिँ श्रृङ्गारका सामान पनि बेच्ने हो, व्यापार गर्ने हो भन्ने एउटा पेसा व्यवसायको सिलसिलामा त्यो पनि हो। अलिकता थोरै त्यसरी पनि बुझ्दा मलाई लाग्छ हामी अलि नजिक हुन्छौँ, अलि तपाईँको चाहिँ विषयवस्तुमा अझै गहिरिन्छौँ जस्तो मलाई लाग्दछ। र वास्तवमा यो अहिले थोरै प्रसङ्ग आइसकेका छ, धेरै राम्रा कुराहरू, मैले ती कुराहरू नदोहोऱ्याउँ कि जहाँ धर्मले राजनीतिलाई डोर्याउँछ त्यहाँ शान्ति हुन्छ, जहाँ राजनीतिले धर्मलाई डोर्याउँछ त्यहाँ अशान्ति हुन्छ, अराजकता हुन्छ। किनभने नेपालमा त्यही भएको, यहाँ राजनीतिले धर्मलाई डोर्याउँछ, यहाँ धर्मगुरुहरूलाई शासकहरूले अगाडि पर्छ। तर जहाँ तपाईँको धर्मगुरुहरूले शासकहरूलाई पनि निर्देशित गर्छन् अथवा शासकहरूले धर्मगुरुको आज्ञा पालन गर्छन् त्यहाँ शान्ति हुन्छ, सफलता मिल्छ। यो अलिकति थोरै नेपालको सन्दर्भमा उल्टो पाल्टो भएको मात्रै हो, त्यो हुने हो। किनभने प्राचीन कालमा धर्मगुरुहरू सर्वश्रेष्ठ हुन्थे, अनि धर्मगुरुहरूको निर्देशनमा त्यहाँका शासकहरूले काम गर्थे, शान्ति हुन्थ्यो, विकास हुन्थ्यो, सबै जनताहरू खुसी हुन्थे, रहन्थे। तर जहाँ चाहिँ तपाईँको चाहिँ धर्मलाई राजनीतिको चाहिँ रूपमा राखियो, मलाई लाग्छ त्यहाँ अलिकति अराजकता बढ्यो, बढ्छ, त्यो स्वाभाविक कुरा हो। यो चाहे अरू विभिन्न प्रसङ्गमा नामहरू जोडिए, त्यो कारणले हो, यो अगाडि पनि प्रसङ्गमा आइसकेका छ। र वास्तवमा विश्वमा जति पनि सभ्यता पुनर्जागरणहरू भएका छन् त्यहाँ इस्लामिकहरूको पनि महत्त्वपूर्ण योगदान छ। नेपाल यस्तो देश हो जहाँ सबै धर्मका मान्छेहरू मिलेर बस्छौँ। त्यसमध्ये पनि मैले बुझेको चाहिँ इस्लामिकहरू शान्त, सुशिक्षित र विकसित सोचाइका हुन्छन्, केही गर्नुपर्छ भन्ने सोचाइका हुन्छन् भन्ने मेरो बुझाइ हो। यो एउटा जुन कार्यक्रम राखियो, वास्तवमा म एउटा प्रसङ्ग जोडौँ काठमाडौँको प्रसङ्गमा। काठमाडौँको पुरानो मान्छे भनेको त बेमारहरू हो नि त, हामी सबै बाहिर आएको हो। त्यो बाहिर आएको भने इस्लामिकहरू पनि बाहिर यहाँ आएको, हामी पनि बाहिरबाट यहाँ आएको ब्राह्मणहरूले बढी गर्व गर्नुपर्ने कुरा छैन, किनभने काठमाडौँ त नेवारहरूको हो। त्यसैले यो पछि आएको भनेर चाहिँ अलिकति थोरै त्यस्तो हेरेको दृष्टिकोणले हेर्न पर्ने अथवा आफूलाई पनि त्यो खालको दर्जा राख्नुपर्ने जरुरी छैन मेरो बुझाइमा। किनभने नेवारको यहाँको प्राचीन अथवा पुरानो बसाइ तर हामी सबै पछि आएका हौँ। पछि आए पनि त राम्रो काम गर्न आएका हौँ, राम्रो काम गर्छौँ भनेदेखि त हामीले पनि त गर्व गर्नु पऱ्यो नि त। यो मेरो भनाइ हो। र यति कुराहरू राख्दै हाम्रो आयोजक साथीहरूले यो जुन कुरा राख्नुभयो, यो अब्दुल्ला सरले मलाई चाहिँ उहाँसँग धेरै पटक सम्पर्कमा आउनुभयो। लो सर, हामीले यस्तो किसिमको कार्यक्रम राखेका छौँ, कसरी यसलाई सम्पन्न गर्ने होला, यसमा चाहिँ मलाई सहयोग भनेर उहाँ मसँग आउनुभयो। मैले मसँग भएको साधन स्रोत र उपायहरू मैले उहाँलाई बताएँ। उहाँले यो किसिमको जमघट राख्नुभयो। मैले उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्छु। र वास्तवमा यो किसिमको सफलता यो कार्यक्रमले पाएको छ। यो सफलतालाई म धेरै धेरै खुसियाली व्यक्त गर्दै मेरो दृष्टिमा इस्लाम इमान्दार हुन्छन्, शान्त हुन्छन्, त्यसैले इस्लामिक हुनमा गर्व गरौँ। धन्यवाद।